यहाँ चाहिँ अलिक कोप्रे कोप्रे बनाएको छ, अलिक यहाँ मौ भएको छ नि, अलिक त्यो ढलान मिलाएन जस्तो छ।
खरो बनाउनु पर्थ्यो नि त।
यो फर्माइट नुहाइहाल्यो नि, गुवा लेखेछ मजाको
हामी त अहिले पानी पर्छ भनेर हिँड्दै गरेको।
मजाको फर्निचर रहेछ त।
बस्नु अरे हौ एकछिन।
होइन, भिडियो गर्दै हुनुहुन्छ क्या?
ब्लक हो ब्लक,
भ्लग बनाउनु हो?
अँध्यारो देखियो नि तपाईँको त।
आज चाहिँ हाम्रो गाउँघरमा अब यसो दुःख घटना भएर हामी मलामी गएर उकालो हिँड्दैछौँ, ठाडै छ उकालो पनि
एकदम गर्मी भइरहेछ होइन।
भ्याएकै छैन,
गर्मी भइरहेछ।
काका त भर्खर झर्दै हुनुहुन्छ।
आधी उधी पनि भएको छैन होला।
मामा अनि कता हिँड्नुभयो झोला सोला बोकेर? चनपुर के पोखरी?
भाउजू भेट।
मलजल गर भने धान राम्रो मल गर वस्तु राखौँ होइन, मल त राम्रो खालको छ।
त्यो खेत सानो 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 गरा मजा मजाको रहेछ।
फेरि पानीले मजाले फुल्न थाल्छ नि, केटाहरू उडेको चरा जतिको हुन्छ।
केटाहरू त कहाँ यतातिर चाहिँ साथीहरू भर्खर धान रोपिसकेको रहेछ। सायद यो मकै पाकेर रोपेको जस्तो छ, ढुङ्गाहरू देखिँदैछ है। त्यो खेत राम्रो राम्रो रहेछ। यो गाउँ चाहिँ साथीहरू पिकनिक भन्छ, पिकनिक गाउँमा आउँदैछौँ हामी चाहिँ। गर्मी भएछ। कता यता यहाँ छ त, कता यो त्यो बाटो नै हुन्छ नि, त्यता उड्लिनुहुन्छ नि। उफ, के साह्रो गर्मी हो। अन्त साथीहरू यो के भन्छ भक्से अमिलो मजाले फलेछ है। कति लट्टे बोटले नथाम्ने गरी यहाँ झुन्डिरहेको छ।
हिँड्नु पर्छ।
हँ, नजाउ न घर उतातिर आमा लिन्छ।
हिजो चाहिँ तेरो भएको हो।
ल है साथीहरू, यो पिकनिक गाउँको यो अलिक माथिबाट चाहिँ यसो देखिँदो रहेछ दृश्य, एकदम रमाइलो। धानबारी धानबारी होइन, घरहरू थुप्रै बनेछ अहिले चाहिँ, त्योहरू पनि रमाइलो। अहिले चाहिँ साथीहरू म पुरै एक्लै भएँ। अहिले चाहिँ दुई तिनजना बुढाहरू थियो, हिँड्नु नसक्ने भनेर तेर्सो अथवा उताको सर्टकट बाटो लागेँ। म चाहिँ यहाँ माथि काम भएकोले जाँदैछु। अब बाटो फेरि ठाडै उकालो छ, गाह्रो हुने भयो कि। फेरि यहाँ एउटा के भन्छ यसलाई, शीतल ताप्ने ठाउँ यो चौतारीमा आइपुग्यो। टेबल सेबल राख्दो रहेछ, दामी देखिँदो रहेछ। चाहिँ कसको रहेछ भन्दाखेरि भैरवबहादुर नरमाया राई भनेको यो हाम्रै चाहिँ बाजे बोजूको रहेछ है साथीहरू। एउटा गजबको सिन दृश्यहरू देखिन्छ यो तल सबै। यो चाहिँ अघि पनि मैले भनिरहेको छु साथीहरू, पिट्ने गाउँ हो। एकदम मलाई गाह्रो भइरहेछ बोल्न, गर्मी एकदम पसिना पसिना आएर गाह्रो बनायो मलाई। यता नगई पनि भएको छैन, बाटो ठाडै उकालो छ, त्यो भएर पनि एकदम गाह्रो भयो। उफ। अहिले चाहिँ साथीहरू म आरबट्टि आइपुग्नै लाग्यो। अब चाहिँ बल्ल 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 उकालो हिँड्दा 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 गाह्रो भयो नि त मलाई।